त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतान्। ॐ नमामि समीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदाशिवाय नमः। ॐ गणपतये नमः। ॐ गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमो नमः। अब आज 2082 साल वैशाख महिनाको 21 गते आइतबारको यो प्रभातकालमा बाहिर अलिअलि सिमसिम पानी पनि परिरहेको समय छ। आइतबारको समय, सूर्यको बार, र हामी शिव महापुराण अन्तर्गत चौथो कोटि रुद्र संहिताको कथाहरू, यहाँ चाहिँ अहिले द्वादश ज्योतिर्लिङ्गको महात्म्यको वर्णन छ र 19औं अध्यायमा हामी केदारेश्वर ज्योतिर्लिङ्गको प्राख्यात्य एवं महात्म्यको वर्णन पढ्छौँ। सुत उवाच नरनारायणाख्यौ यावतारो हरिर्द्विजा ते पाते भारते खण्डे बदर्याश्रमये वै ताभ्यां सम्प्रार्थिता शम्भु प्रार्थिते पूजनाय वै आयाति नित्यं तल्लिङ्गी भक्ताधीनतया शिव। एवं पूजतयो यतो शम्भु तयोर्विष्णु अवतारयो चिरकालो व्यतीयाय शैवयोर्धर्मपुत्रयो। एकस्मिन् समये तत्र प्रसन्न परमेश्वर प्रतिवाच प्रसन्नोऽस्मि वरो मे प्रियतामिति। इत्युक्ते च तदा तेन नरनारायण स्वयं चतुर्वचनं तत्र लोकानां हितकाम्य नरनारायण वचतु। यदि प्रसन्नो देवी स यदि देयो वरस्त्वया सहितं स्वेन रूपेण पूजार्थ सङ्ग्रह स्वयं। सुतोवाच इत्युक्तस्तु तदा ताभ्यां केदारहिम संशये स्वयं च शङ्करस्तस्थो ज्योतिरूपो महेश्वर। ताभ्यां च पूजितश्चैव सर्वदुःखभयापह लोकानामुपकारार्थं भक्तानां दर्शनाय वै। स्वयं चित्त तदा शम्भु केदारेश्वर संज्ञक भक्ताभीष्टप्रदो नित्यं दर्शयानादर्शयानादपि देवास पूजयन्ति ऋषयश्च पुरातन मनोभीष्टफलं ते सुप्रसन्नान् महेश्वरात्। भविष्य पूजनात् नित्यं बदर्याश्रमवासिनः प्राप्नुवन्ति यत सोहि भक्ताभीष्टफल सदा। तद्दिनं हि समारभ्य केदारेश्वर एव च पूजितो येन भक्त्या वै दुःखं स्वप्ने दुर्लभं। यो वै हि पाण्डवान् दृष्ट्वा माहिषं रूपमास्थित मायामास तय तत्रैव पलायनपरो भवत्। धृतश्च पाण्डवैस्तत्र यवाङ्मुखतया शिव पुच्छं चैव हितं चैतु प्रार्थितश्च पुनः पुनः। तद्रूपेण सिद्धस्तत्र भक्तवत्सलनाभभाग् नयापालिन् हिरोभागो गतस्तद्रूपतः सिद्धः। तदैव पूजनान्ति नित्यमाज्ञां दैव चैवाप्यता तदा पूजितश्च स्वयं शम्भु तत्र वरानदात्। पूजयित्वा गतास्ते तु पाण्डवा मुदितास्तदा लब्धा चित्ते सिद्धं सर्वं विमुक्ता सर्वदुःखतः। तत्र नित्यं हर साक्षात् क्षेत्रे केदारसङ्गके भारतीभिः प्रजाभिश्च तथैव परिपूजते। तत्रत्यं वलयं यो वै ददाति हरवल्लभ हररूपान्तिकं तत्र तच्च हररूप समन्वितं तथैव रूपं दृष्ट्वा च सर्वपापै प्रमुच्यते। जीवन्मुक्तो भवेत् सोऽपि योगतो बदरीवने। दृष्ट्वा रूपं नरस्यैव तथा नारायणस्य हि केदारेश्वर शम्भोश्च मुक्तिभागी न संशय। केदारेश्वरस्य भक्ताये मार्गस्थास्तस्य मयि मृता तेऽपि मुक्तं भवन्ति नेत्र।
नैव नात्र कार्यं विचारणा। गत्वा तत्र प्रीतियुक्त केदारेशं प्रपूज्यत तत्र त्यागमुदकं कृत्वा पुनर्जन्म न विन्दति। खण्डेस्मिन् भारते विप्रा नरनारायणेश्वर केदारेश प्रपूज्यस्य सर्वै जीवै भक्तितः। अस्य खण्डस्य स स्वामी सर्वे सोऽपि विशेषतः सर्वकामप्रद शम्भो केदाराख्यो न संशय। एतद्वच समाख्यातं यत्पृष्टं ऋषिसत्तमा श्रुत्वा पापं हरे सत्रं सर्वं नात्र कार्यं विचारणा। श्रीशिव महापुराणे चतुर्थ्यां कोटिरुद्रसंहितायां केदारेश्वर ज्योतिर्लिङ्ग महात्म्य वर्णनं नाम एकोनविंशोऽध्याय। अथ विंशोऽध्याय। सुतोवाच। अतः परं प्रवक्ष्यामि महात्म्यं भैव शङ्करम् एष प्रवणमात्रेण सर्वाभीष्टं लभेन्नर। कामरूपाभिधेशे देशे शङ्कर लोककाम्य अवतीर्ण स्वयं साक्षात् कल्याणं सुखभाजनं। यदर्थमवतीर्णोऽसौ शङ्करो लोकशङ्कर शृणुतादरश्च कथयामि मुनीश्वर। भीमो नाम महावीर राक्षसो मुद्भुरा द्विजा दुःखद सर्वभूतां धर्म ध्वंसकर सदा। कुम्भकर्णात् समुत्पन्न कर्कट्यां सुमहाबल स हि च पर्वतेषुपि मात्रावासं चकारः। कुम्भकर्णे च रामेण हते लोकभयं करे राक्षसी पुत्र संयुक्तः स हि तिष्ठ स्वयं सदा। सबाल एकदा भीम कर्कटीं मातरं द्विज प्रवचत खलु लोक दुःखदुःखं विक्रम। भीमवाच मातर्मेक पिता कुत्र कथं वै याकिनी सदा ज्ञातुमिच्छामि तत्सर्वं यथा यदार्थं च वदाधुना। सुतोवाच एवं पृष्टा तदा तेन पुत्रेण राक्षसी च सा उवाच पुत्र सा दृष्ट्वा श्वेतं कथयाम्यहं। कर्कट्युवाच पिता ते कुम्भकर्णश्च रावणानुज एव च रामेण मारितः स्वयं भ्राता स महाबल। अत्र गत कदा युद्धे कुम्भकर्णस्य राक्षस मद्भोगं कृतवांस्तात प्रसह्य बलवान् पुरा। लङ्कां स गतवान् मां च तत्र त्यक्त्वा दैव महाबल मया न दृष्टा सा लङ्का यत्रैव निवसाम्यहं। पिता मे कर्कटो नाम माता मे पुष्करसीमता भर्ता मम विराधो हि रामेण नियतः पुरा। पितृपार्श्वे चाहं नियते स्वामिनि प्रिये पितरो मे मृतौ तत्र ऋषीणां सत्कृतौ। भक्षणार्थं गतौ तत्र क्रुद्धेन सुमात्मन तुचितेन सुत पसागशिष्णेन वै तदा। सह मे काकिनी जाता दुःखिता पर्वते पुरा निवसामि स्म दुर्गार्थं निरालम् अभिलाषय। एतस्मिन् समये यत्र राक्षसो रावणानुज आगत्य कृतवान् सङ्गं मां हि विहाय गतो हि स। तदर्थं च समुत्पन्नो महाबलपराक्रम अवलम्ब्य पुरस्तं स कालक्षेपं करोम्यहम्। सुतोवाच इति श्रुत्वा वचस्तस्या भीमो भीमपराक्रम क्रुद्धश्च चिन्तयामास किं करोमि हरिं प्रति। पितानेन हतो मे हि तथा मातामह अपि विराधस्य हतो तेन दुःखं बहुतरं कृतं। तत्पुत्रोऽहं भवे यं चेद्धरिं तं पीडयाम्यहम् इति कृतमतिं भीमस्तपस्तं तुम दद्यौ। ब्रह्माणं च समुद्दिश्य वर्षणं च सहस्रकं मनसा ध्यानमाश्रित्य तपश्चक्रिमः तदा। ऊर्ध्वबाहुश्चैकपाद सूर्यदृष्टिं ददुद्वर संजित स बहुवात भीमो राक्षसपुत्र श्रेयस्तस्य संजातं तेजत्मरमदारुणं तेन दग्धास्तदा देवा ब्रह्मणां शरणमेयु। प्रणम्य वेदसं भक्त्या तुष्टुभुर्विविधैः सदैव वै दुःखं दिवि दया चक्रुर्ब्रह्मणो इति सभा सभा। देवाऊचु ब्रह्मन्वै पक्षतस्तेजो लोकान् पीडितुमुद्यतं यत्प्रार्थते च दुष्टेन तत्त्वं देहि वरं विधे। न चेद् वयं दग्धास्तीव्रव्रजे व्रत तेजसा पुनः यस्याम संशयं सर्वे तस्मात् देहि प्रार्थ्यं। सुतोवाच इति तेषां वचः श्रुत्वा ब्रह्मलोकपितामह जगाम च वरं दातुं वचनं दे चेदब्रवीत्। ब्रह्मोवाच प्रसन्नोऽस्मि वरं ब्रूहि यत्ते मनसि वर्तते इति श्रुत्वा विधेर्वाक्यमब्रवीद् राक्षसो हि स। भीमोवाच यदि प्रसन्नो देवेश यदि देयो वरस्त्वया अतुलं च बलं मेद्य देहि तं कमलासन। सुतोवाच इति तु नमश्चक्रे ब्रह्मणे स हि राक्षस ब्रह्मा चापि सदा तस्मै वरं दत्त्वा गृहं ययौ। राक्षसो गृहमागत्य ब्रह्मा ते बल सदा मातरं प्रणिपत्याशु स भीम प्रागर्वान्। भीमोवाच पश्य महत्बलं मेद्य करोमि प्रलयं महद् देवानां शक्रमुख्यानां हरेर्वै हत च आयिन। सुतोवाच यदि प्रथमं भीमो जिज्ञे देवान् सभासमान् स्थानान् निसारयामास स्वततान् भीमविक्रम। ततो जिज्ञे हरं युद्धे पार्थिवं तं निजरैरपि ततो जेहं जेतुं दशां दयित प्रारम्भं कृतवान् मुदा। पुरा सुदक्षिणं तत्र कामरूपेश्वरं प्रभुं जेतुं गतस्तेन युद्धमासीत् भयङ्करं। भीमो तदर्थं महाराजं प्रभावान् ब्रह्मणो सुर जिज्ञे प्रवरप्रभावेण महावीरं शिवाश्रयं सै जित्वा तदर्थं च कामरूपेश्वरं प्रभुं दगधारयामास भीमो भीमपराक्रम। गृहीतं तस्य सर्वस्वं राज्यं स्ववस्करं द्विज तेन भीमेन दुष्टेन शिवदास्य भूतपते। राजा चापि सुधर्मिष्ठ प्रियधर्मो हरप्रिय गृहीतो निगडैस्तेन एकान्ते स्थापितः स। तत्र तेन तदा कृत्वा पार्थिवीं मूर्तिमुत्तमं भजनं च शिवस्यैव प्रारम्भं प्रियकामय। गङ्गया स्तवनं तेन बहुधा च तदा कृतं मानसं स्नानकर्मादि कृत्वा शङ्करपूजनं। पार्थिवेन विधानेन चकार नृपसत्तम तद्ध्यानं च तथा स्वाध्याये कृत्वा च विधिपूर्वकं। प्रणिपाति तथा स्तोत्रे मुद्रा स पुरःसरं कृत्वा हि सकलं तच्च सभेजे शङ्करं मुदा।
पञ्चाक्षरमयं विद्यां जजाप प्रणवान्वितं नान्यकार्यं सबै कर्तुं लब्धवानन्तरं तदा। तत्मति च तदा साध्वी दक्षिणा नाम विश्रुता विधानं पार्थिवं प्रीत्या चकार निवल्लभा दम्पति लोत्वेकभावेन शङ्करं भक्तशङ्करं भेजाति तरस्तौ नित्यं शिवधाराधनत्परौ। राक्षसो यज्ञकर्मादि वरदर्प विमोहित लोकयामास तत्सर्वं मह्यं वै दीयतामिति। बहुसैन्यसमायुक्तो राक्षसं दुरात्मनं चकार वसनं सर्वं सवसे चर्चितसर्तमा। वेधर्म शास्त्रधर्म विष्णुधर्म पुराणजं लोपयित्वा च तत्सर्वं बुभुजे स्वयमूर्जित। देवाश्च पीडितास्तेन सशक्रा ऋषयस्तथा अद्यं दुःखमापन्ना लोकान्ति सारिता द्विजा। ते ततो विकला सर्वे सर्वा सर्वसुरर्षय ब्रह्म विष्णु पुरोधाय शङ्करं शरणं ययु। चित्वा स्तोत्रैकैष शङ्करं लोकशङ्करं प्रसन्नं कृतवस्तस्ते महाकोश्यस्तते शुभे। कृत्वा च पार्थिवं मूर्तिं पूजयित्वा विधानत तुष्टुभुर्विविधैः स्तोत्रै नमस्कार दिविक्रमात्। एवं स्तुत तदा शम्भुर्देवानां स्तवनादिभिः प्रसन्न वरो धृत्वा तान् सुरा निन्दमब्रवीत्। शिववाच हे हरे हे विधि देवा ऋषयश्च किलाहं प्रसन्नोऽस्मि वरं ब्रूत किं कार्यं करवाणि च। सुतोवाच इति च तदा तेन शिवेन वचने द्विजसु प्रणम्य करो बन्ध्वा देवा ऊचु शिवं सदा। देवा ऊचु सर्वं जानासि देव सर्वेषां मनसि स्थितम् अन्तर्यामी च सर्वस्य न ज्ञातं विदधे तव तथापि स्वयं नाथ सदुःखं ब्रूमहे वयं। तदा गेय महादेव कृपादृष्टा विलोकय राक्षस कर्कटी पुत्र कुम्भकर्णोद्भवो बली पीडयत्य निशं देवान् ब्रह्मदत्तवरोजित। तमिहं जय भीमाहं राक्षसं दुःखकारदारकं कृपां कुरु महेशान विलम्बं न कुरु प्रभु। सुतोवाच इति तत्र सुरे सर्वे समरूपे भक्तवत्सल पदं तस्य करिष्यामि त्यक्ता देवान् तदब्रवीत्। समरुवाच कामरूपेश्वरो राजा मदीयो भक्त उत्तम तस्मै ब्रूते वै देवा स्वयं सिद्धं भविष्यति। सुदक्षिण महाराज कामरूपेश्वर प्रभु भक्तं विषेण कुरु भजतं रते दैत्यमहाहयं दुष्टं ब्रह्मभावं प्राप्तवरोजितं हनिष्यामि न सन्देहस्तति रसकारणकारिणं। सुतोवाच अथ ते निर्जरा सर्वे तत्र गत्वा मुदान्विता तत्रे तस्मै महानृपा योचुर्युक्तदुग्धं शम्भुना च तद् तमित्युक्त्वा च वै देवा आनन्दं परमं गता महर्षयस्तते सर्वे ययु शीघ्रं निजाश्रमं। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे चतुर्थ्यां कोटिरुद्रसंहितायां भीमेश्वर ज्योतिर्लिङ्ग महात्म्ये भीमासुर कृतो प्रद्रव वर्णनं नाम विंशोऽध्याय। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब आज हामी रुद्र संहिता पनि पढिसक्यौँ र कोटि रुद्र संहिताका 19 र 20 अध्याय कथा पढ्छौँ। सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, विष्णुको नर नारायण नामक जुन दुईटा अवतार भारतवर्षको भरतखण्डमा स्थित बद्रिकाश्रममा तप गरेथे, उनले पूजा गरेपछि भक्तको वशीभूत भनेको कारण सदाशिव उहाँको पार्थिव लिङ्गमा विराजमान हुनुहुन्थ्यो। यस प्रकार शिवको पूजा गर्दै ती परम भक्त शिवभक्त विष्णुको अवतारभूत धर्मपुत्र नरनारायणको धेरै समय बित्यो र उहाँ शिवजी केही समय पछाडि प्रसन्न भएपछि भन्नुहुन्छ, म नरनारायण दुवैकामा धेरै खुसी भएको छु, तपाईँहरूकोमा तपाईँहरूलाई के वर चाहिन्छ माग्नुहोस् भनेपछि नरनारायण भन्छन्, हे देवेश श्री शङ्कर, यदि हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि हजुर आफ्नो स्वरूपको पूजाको निम्ति स्वयं यहीँ निवास गर्नुहोस्। सुतजी भन्नुहुन्छ, तब जब नारायणको यो इच्छा थियो, त्यही इच्छालाई पुरा गर्नको लागि केदार क्षेत्रमा स्वयं महेश्वर सदाशिव ज्योति रूपले विराजमान हुनुभयो र यस प्रकार उनबाट पूजित भएर सम्पूर्ण सङ्कट तथा भय दूर गर्ने शिवजी लोक कल्याण गर्नको लागि र भक्तलाई दर्शन दिनको लागि केदारेश्वर नामले स्थित हुनुभयो। त्यसको दर्शन गर्यो भने भक्तको सबै मनोरथ पूर्ण हुन्छ र केदारेश्वरको पूजा सबै देवता पुरातन ऋषि पनि गर्छन् र उनीहरूले मनोविलसित वर पनि प्राप्त गरेका थिए र उहाँले सबैको मनोरथ पूर्ण गर्नुहुन्छ। र उहाँको दर्शन गर्यो भनेदेखि सपनामा पनि कुनै प्रकारको कष्ट हुँदैन। पाण्डवलाई देखेर जसले मायाले महिषको रूप अथवा भैँसीको रूप धारण गरेर पलायन गर्नुभयो, तब ती पाण्डवले महिष रूपधारी शिवलाई पुच्छरमा पक्रे। तब पाण्डवको प्रार्थना गरेपछि निचेको र भनौँ मुख तल गएर त्यहाँनिर चाहिँ स्थित हुनुभयो। भक्त वत्सल सदाशिव त्यही रूपले उहाँ विराजिनुभयो र शिरोभाग पछाडिको भाग त्यहीँ भयो र शिरोभाग नयपाल नेपालमा प्रकट भयो। त्यस पछाडि शिवजीले पाण्डवहरूले उहाँलाई पूजा गर्नको आज्ञा दिनुभयो। उहाँबाट भनौँ पाण्डवबाट पूजा गरिसकेपछि पाण्डवलाई अनेक वरदान दिनुभयो र त्यहीँ बस्नुभयो। पाण्डव पनि पूजा गरिसकेपछि प्रसन्न भएर मनोवाञ्छित फल प्राप्त गरेपछि दुःखबाट मुक्त भएर त्यहाँबाट गए। भारतवासी लोकहरू व्यक्तिहरू केदारेश्वर क्षेत्रमा साक्षात् भगवान शङ्करको नित्य पूजा गर्छन् र त्यहाँ शिव स्वरूप युक्त कङ्कण प्रदान गर्छन्। शिवजीको नजिक गएर सबै पापबाट मुक्ति पाउँछन्। जो बद्री वनको यात्रा गर्छन् त्यो जीवन मुक्त हुन्छन् र त्यहाँ नरनारायण तथा केदारेश्वर शिवको दर्शन गरेर मनुष्य मुक्तिको अधिकारी हुन्छ। केदारेश्वरको जो भक्त उनको यात्रा गर्दै त्यहाँ मार्गमा त्यहीँ मृत्यु हुन्छ, त्यो मुक्त हुन्छ, यसमा कुनै संशय गर्नु पर्दैन। र उहाँ गएर प्रसन्नताले युक्त भई केदारेश्वरको पूजा गरी त्यहाँको जल पिएर मनुष्य पुनर्जन्म पाउँदैन, हुँदैन भनेर यहाँनिर चाहिँ सुतजीले शौनकजीहरूलाई यो केदारेश्वर महादेवको अथवा केदारेश्वर ज्योतिर्लिङ्गको महात्म्य वर्णन चाहिँ बताउनु भएको थियो। र 20औं अध्यायमा भीमशङ्कर ज्योतिर्लिङ्गको महात्म्य वर्णनको प्रसङ्गमा भीमासुरले गरेको उपद्रवको वर्णन छ। सुतजीले यहाँ शौनकजीलाई भन्नुहुन्छ, हे महर्षिहरू, अब म अर्को ज्योतिर्लिङ्ग भीमशङ्करको महात्म्य भन्छु, जो सुन्यो भने सबै प्रकारको अभिष्ट प्राप्त गर्छ। कामरूप नाम भएको देशमा लोकहितको कामनाले साक्षात् कल्याण एवं सुख भाजन शिवजी स्वयं प्रकट हुनुभएको थियो। र यो चाहिँ भीमशङ्कर ज्योतिर्लिङ्ग बम्बईभन्दा पूर्व पुनाभन्दा उत्तर भीमा नदीको तटमा सह्याद्री परमा हुन् र त्यहाँबाट भीमा नदी निस्किन्छन्। र यस्तो जनश्रुति छ कि भगवान शङ्करले जब त्रिपुरासुरको वध गर्नुभयो त्यस पछाडि उहाँ त्यहीँ गएर विश्राम गर्नुभएको थियो। त्यो समय भीमक नामक एक सूर्यवंशी राजा त्यहाँ तपस्या गर्थे अनि राजाको तपस्याले प्रसन्न भई भगवान शिवले उनलाई दर्शन दिनुभयो र उनको प्रार्थनाले गर्दा त्यहाँ दिव्य ज्योतिर्लिङ्गको रूपमा स्थित भई भीमशङ्कर नामले प्रसिद्ध हुनुभयो। र मराठी शिवलीलामृत, गुरुचरित्र, स्तोत्र रत्नाकर आदि ग्रन्थमा यो ज्योतिर्लिङ्गको महिमा गाइएको छ। गङ्गाधर, रामदास, श्रीधर स्वामी, ज्ञानेश्वर आदि सन्त महात्माले पनि यो ज्योतिर्लिङ्गको महिमा वर्णन गरेका छन्। र अहिले त यो ज्योतिर्लिङ्गको अधिक प्रसिद्धि छ। कोही कोही व्यक्तिहरू चाहिँ उत्तराखण्डको नैनीताल जिल्लामा उज्जनक नाम भएको स्थानमा स्थित भगवान शिवको विशाल मन्दिरलाई श्री भीमशङ्कर ज्योतिर्लिङ्ग भन्छन्। तर शिवपुराण अनुसार श्री भीमशङ्कर ज्योतिर्लिङ्ग आसाम प्रान्तको कामरूप जिल्लाको ब्रह्मपुर पहाडीमा गुवाहाटीको पासमा अवस्थित छन् भनेर यहाँनिर कुरा आएको छ। हे मुनीश्वरहरू, लोक कल्याण गर्ने शङ्करजीले त्यहाँ स्थित अवतार लिनुभयो र के के भन्नु म भन्छु। पूर्व समयमा सबै प्राणीलाई सदा दुःख दिने र धर्म नष्ट गर्ने भीम नामको एउटा बडो बलवान राक्षस थियो। त्यो महाबलवान कुम्भकर्णको द्वारा कर्कटी नामक राक्षसीबाट उत्पन्न भएको थियो र आफ्नी माताको साथ सह्य पर्वतमा बस्थ्यो। संसारलाई भयभीत गराउने कुम्भकर्णलाई रामले मारेपछि त्यो राक्षसी स्वयं सह्य पर्वतमा आफ्नो पुत्रको साथ बस्न लागि। हे द्विज, हे ब्राह्मणजन, साह्रै प्राणीलाई दुःख दिने प्रचण्ड पराक्रमी त्यो भीमले बाल्यावस्थामा आफ्नी मातालाई सोध्यो, माता, मेरो पिता को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, तिमी किन एक्लै हुनुहुन्छ, मलाई भन्नुहोस् भनेपछि सुतजी भन्नुहुन्छ। यसरी आफ्नो पुत्रले सोधेपछि राक्षसीले भन्छन्, सुन, म सबै भन्छु।
तिम्रो पिता रावणको भाइ महाबली कुम्भकर्ण थिए, जसलाई रामले रावणसहित मारिदिए। र हे तात, पूर्वकालमा कुनै समय बलवान राक्षस कुम्भकर्ण यहाँ आए र उनले बलपूर्वक मसँग सहवास गरे। त्यस पछाडि कुम्भकर्णले मलाई यहीँ छोडेर लङ्कापुरी गए। मैले लङ्का देखेको छैन, त्यसैले म यहाँ बस्छु। मेरो पिताको नाम कर्कट हो र मेरी आमा पुष्कसी हुन्। मेरा पति विराट थिए, जसलाई रामले पहिले नै मारिदिए। आफ्नो प्रिय पति मारेपछि म आफ्नो मातापिताको साथ यहाँ बस्न लागेँ। मेरा मातापितालाई सुतीक्ष्ण ऋषिले भस्म गरिदिए र उनी पनि मरे। यस कारण के थियो कि भने ती दुवै उनलाई खानको लागि गएका थिए। तर त्यस पछाडि परम तपस्वी महात्मा अगस्त्य शिष्य सुतीक्ष्णले क्रोधित भई उनलाई भस्म गरिदिए। यस प्रकार म दुःखी भएर बिना कसैको सहायक एवं आश्रयले एक्लै यो पर्वतमा बस्छु। यो अवसरमा रावणको छोटे भाइ राक्षस कुम्भकर्ण आएर मसँग सहवास गर्यो र मलाई छोडेर गयो। र त्यस पछाडि महाबली पराक्रमी तिमी उत्पन्न भयो र तिम्रै सहाराले म चाहिँ जिरहेछु भनिन्छ। सुतजी भन्छ, माताको यस वचन सुनिसकेपछि महाप्रबल पराक्रमी भीम कुपित भयो र विचार गर्यो कि अब म हरिको प्रति के गरौँ, रामले त मेरो मार्यो भने विष्णुप्रति के गरौँ। यो रामचन्द्रले मेरा पिता तथा हजुरबाको वध गरे र मेरा विराटको पनि वध गरे। यस प्रकार यिनले धेरै दुःख दिएका छन्। अत म कुम्भकर्णको पुत्र हुँ भने हरिलाई अवश्य पीडा पहुँचाउँछु। यस्तो विचार गरेर तप गर्नको लागि गयो र 1000 वर्षसम्म ब्रह्माको तप गर्यो। त्यो राक्षस पुत्र भीम सूर्यकोतिर दृष्टि लगाई दुवै हात माथि राखेर एउटा खुट्टाले स्थिर भयो र त्यसो गर्दाखेरि त्यसको शिरबाट अत्यन्त भयानक तेज उत्पन्न भयो र त्यो तेजले जल्दै जल्दै भस्म हुन लाग्यो भनेर देवता ब्रह्माजीको शरणमा गए र उनीहरूले भन्छन्, हे ब्रह्माजी, त्यो राक्षसको तेज सबै लोकलाई पीडित गरिरहेको छ, अत त्यो दुष्ट जुन जे माग्छ त्यो दिनुहोस्, नभए त हामी त्यसको प्रचण्ड तेजले दग्ध हुन्छौँ भनेपछि सुतजी भन्नुहुन्छ, ब्रह्माजीले यस्तो सुनि देवताहरूको बिन्ती सुनिसकेपछि वरदान दिन लागि भीम भएको ठाउँ जानुभयो र भन्नुहुन्छ, हे राक्षस, हे भीम, तिमीलाई तिम्रो मनमा जे छ त्यो माग, म दिन्छु। ब्रह्माजीको वचन सुनेपछि भीम भन्छ, हे ब्रह्माजी, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि चाहिँ मलाई त्यस्तो वर दिनुहोस् र त्यस्तो बल कस्तो भने अप्रतिम बल दिनुहोस्। सुतजी भन्नुहुन्छ, यसो भनेर त्यो राक्षसले ब्रह्माजीलाई प्रणाम गर्यो। ब्रह्माजीले पनि त्यसलाई वर दिएर आफ्नो धाममा जानुभयो। तब ब्रह्मदेवले अतुल बलको वरदान दिइसकेपछि त्यो गर्वयुक्त राक्षस भीमले घरमा आएर मातालाई प्रणाम गरी भन्छ, हे आमा, अब म मेरो बल देख्न चाहन्छु। म सबै इन्द्र आदि सबै देवता, विष्णु र उनीहरूको सहायकलाई विनाश गर्छु। सुतजी भन्नुहुन्छ, यसो भनेर प्रचण्ड पराक्रम गर्ने त्यो भीमले सर्वप्रथम इन्द्रादि देवताहरूलाई जित्यो र उनीहरूको स्थानबाट हटाएर त्यहाँ बस्यो। त्यस पछाडि सहायता हेतु जुन जुन देवताहरू आए तिनीहरूलाई पनि जित्यो र उसले विष्णुलाई पनि जित्यो र उसले प्रसन्नतापूर्वक पृथ्वीलाई जित्नेको उपक्रम गर्यो। पहिले कामरूपको स्वामी सुदक्षिणलाई जित्नको लागि गयो। त्यहाँ राजाको साथ उसको भयङ्कर युद्ध भयो। असुर भीमले ब्रह्माको वरदानको प्रभावले त्यो महावीर तथा शिवभक्त महाराज सुदक्षिणलाई युद्धमा जित्यो। त्यस पछाडि महाभयङ्कर पराक्रम भएको भीमले प्रभावशाली कामरूपेश्वरलाई जितेर बाँध्यो र क्लेश दिन लाग्यो। हे द्विज, त्यो दुष्ट भीमले त्यो शिवभक्त राजाको सामग्रीसहित राज्य तथा सर्वस्व छिनिदियो। उसले त्यो धर्मात्मा शिवभक्त तथा धर्मप्रिय राजालाई डोरीले बाँध्यो र एकान्तमा बन्द गरिदियो। त्यस पछाडि त्यहाँ उसले आफ्नो कल्याणको इच्छाले उत्तम पार्थिव लिङ्ग बनाएर शिवजीको भजन गर्न प्रारम्भ गर्यो। उसले अनेक प्रकारले गङ्गाजीको त्यो समय स्तुति गर्यो। मानसिक स्नान आदि कर्म गरेर उसले नृपश्रेष्ठले पार्थिव विमानले शिवको पूजन गरे। अब यहाँ राजाले गर्छन् र जस प्रकार ध्यान विहित हुन्छ त्यस्तै ध्यान विधिपूर्वक गरेर प्रणाम, स्तोत्र पाठ, मुद्रा, आसन आदि सबै दिएर शिवजीको उपासना गर्यो र प्रणवको सहित पञ्चाक्षरी विद्याको जप गर्यो र त्यो समय उसलाई अन्य कार्य गर्नले कसैले पनि रोकेको थिएनन्। राजाको अत्यन्त प्रिय त्यसकी पतिव्रता पत्नी जसको नाम दक्षिणा थियो, प्रेमपूर्वक सविधि पार्थिव पूजन गर्थिन्। यस प्रकार ती भीमले दुखित भएका सुदक्षिण र दक्षिणा पति पत्नीले शिवाराधनामा तत्पर भई भक्तको कल्याण गर्ने शङ्करको तन्मयताले सेवा गरे र वरदानको अभिमानले मोहित भएको त्यो राक्षसले सम्पूर्ण यज्ञ कर्मादि धर्म लोप गरिदियो र सबै ममै समर्पण गर्यो भन्न लाग्यो। हे महर्षि, उसले दुष्ट राक्षसको ठुलो सेना लिएर सारा पृथ्वी आफ्नो वशमा गर्यो र सर्वशक्ति सम्पन्न भई वेद धर्म, शास्त्र धर्म, स्मृति धर्म र पुराण धर्मको लोभ गरेर स्वयं त्यसको भोग गर्न लाग्यो। हे द्विज, उसले इन्द्रसहित सम्पूर्ण देवता तथा ऋषिलाई दुःख दियो र त्यो स्थानबाट निकाल्यो। अनि व्याकुल भएका इन्द्रसहित देवता फेरि शङ्करको शरणमा गए। तिनीहरूले महाकोशी नदीको उत्तम तटमा लोकको कल्याण गर्ने शङ्करको अनेक स्तोत्रले स्तुति गरे, प्रसन्न गरे। पार्थिव मूर्ति बनाएर विधिपूर्वक पूजा गरे, अनेक प्रकारका स्तोत्र र नमस्कारले प्रसन्न गरे। र देवगणको स्तुति सुनेपछि शिवजी भन्नुहुन्छ, हे विष्णु, हे ब्रह्मा, समस्त देवता, ऋषि, तपाईँहरू वर माग्नुहोस्, म के काम गरौँ? सुधजी भन्नुहुन्छ, हे द्विज, तब शिवजीले यसो भनेपछि देवताहरू जो जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो प्रणाम गर्दै शिवजीलाई भन्छन्, हे देवेश, हजुरको मनमा हाम्रो सबै कुरा थाहा छ, हजुर अन्तर्यामी हुनुहुन्छ, कुनै पनि कुरा लुकेको छैन। फेरि सुन्नुहोस्, हामी हजुरलाई आफ्नो दुःख निवेदन गर्छौँ, हजुर कृपा दृष्टिले हामीलाई देख्नुहोस्। कुम्भकर्णबाट उत्पन्न कर्कटीको बलवान पुत्र राक्षस भीम ब्रह्माले दिएको वरदानले उन्मत्त भई देवताहरूलाई पीडा पहुँचाउँछ। हे महेश्वर, हजुर दुःख दिने त्यो भीम नामक राक्षसको वध गर्नुहोस्। हे प्रभु, यसमा ढिलो नगर्नुहोस्। सुतजी भन्नुहुन्छ, यसरी सबै देवताहरूले भनेपछि भक्तवत्सल शिवजी म त्यसको वध अवश्य गर्छु भनेर भन्नुहुन्छ। हे देवताहरू, राजा कामरूपेश्वर मेरो उत्तम भक्त छन्, तपाईँहरू उनीहरूलाई भन्नुहोस् कि आफ्नो शीघ्र कामलाई शीघ्रता पूर्ण गर्नुहोस्। शङ्करजीले भन्नुभयो कि हे सुदक्षिण, हे महाराज, हे कामरूपेश्वर, हे प्रभु, तिमी मेरो विशेष रूपले भक्त हौ, प्रेमपूर्वक मेरो भजन गर्छौ। म ब्रह्माले प्राप्त वरले शक्तिमान तथा तिम्रो तिरस्कार गर्ने भीम नामक दुष्ट राक्षसलाई वध गर्छु, यसमा संशय छैन। सुतजी भन्नुहुन्छ। त्यस पछाडि सबै देवताले हर्षित भई त्यहाँ गएर शिवजीले जे भनेका थिए त्यो सबै सुदक्षिण महाराजलाई भने। यस भनेपछि ती सबै देवता तथा महर्षि परम आनन्दित भई शीघ्रातिशीघ्र आफ्नो आफ्नो आश्रममा गए भनेर जुन यो भीम शङ्करको ज्योतिर्लिङ्गको महात्म्यमा भीमासुर कृतोपद्रव नामक 20औं अध्याय थियो, त्यो हामीले पढ्यौँ। र अब अर्को दिन हामी भीमशङ्कर ज्योतिर्लिङ्गको उत्पत्ति तथा उसको महात्म्यको वर्णन गर्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिवगण छन् सहचारी, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। जय गण गण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
शिवाय, हर हर भोले नमः शिवाय। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मृतिं गौरीशङ्करनाशनं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पयामि। साम्ब शिवायेति समर्पये तद्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमन। हरिशरणं भज हरिशरणं राम शरणं।